सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत परिच्छेद 3 गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार दफा 11 देखि दफा 18 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन गाउँपालिकाको तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार सम्बन्धमा के रहेछ जानौँ है त। परिच्छेद 3 गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार। दफा 11 गाउँपालिका तथा नगरपालिकाको अधिकार। उपदफा 1 गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार संविधानको अनुसूची 8 मा उल्लेख भए बमोजिम हुनेछ। उपदफा 2 उपदफा 1 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क नगर प्रहरी। 1 नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन, नियमन तथा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण तथा कार्यान्वयन। 2 देहायको कार्यमा सहयोग पुर्याउनको लागि नगर प्रहरीको परिचालन गर्न सक्ने। क नगरपालिका वा गाउँपालिका वा नगरपालिकाको नीति, कानुन, मापदण्ड तथा निर्णय कार्यान्वयन। ख गाउँपालिका वा नगरपालिकाको सम्पत्तिको सुरक्षा र संरक्षण। ग स्थानीय स्तरमा हुने सभा, समारोह, परम्परा तथा जात्रा चाडपर्वको सुरक्षा व्यवस्थापन। घ स्थानीय बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन। ङ गाउँ वा नगर सरसफाई सम्बन्धी मापदण्डको कार्यान्वयन। च न्यायिक समितिले गरेका मिलापत्र तथा निर्णयको कार्यान्वयन। छ सार्वजनिक ऐलानी र पर्ती जग्गा, सार्वजनिक भवन, सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा। ज विपद व्यवस्थापन सम्बन्धी खोजी, उद्धार, राहत तथा पुनर्स्थापना। झ अनधिकृत विज्ञापन तथा होर्डिङ बोर्ड नियन्त्रण। ञ छाडा पशु चौपायाको नियन्त्रण। ट अनधिकृत निर्माण तथा सार्वजनिक सम्पत्ति अतिक्रमण रोकथाम तथा नियन्त्रण। ठ कार्यपालिकाले तोकेको अन्य कार्य। ख सहकारी संस्था। 1 सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्डको निर्माण, कार्यान्वयन र नियमन। 2 सम्बन्धित गाउँपालिका तथा नगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता, अनुमति, खारेजी र विघटन। 3 सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी स्थानीय मापदण्ड निर्धारण र नियमन। 4 सहकारी सम्बन्धी राष्ट्रिय, केन्द्रीय, विषयगत, प्रादेशिक र स्थानीय सङ्घ संस्थासँग समन्वय र सहकार्य। 5 सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान। 6 स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि। 7 स्थानीय सहकारी क्षेत्रको प्रवर्धन, परिचालन र विकास। ग एफएम सञ्चालन। 1 100 वाटसम्मको एफएम रेडियो सञ्चालन अनुमति, नवीकरण, नियमन र खारेजी। 2 प्रदेश कानुनको अधीनमा रही एफएम सञ्चालन सम्बन्धी अन्य कार्य। घ स्थानीय कर, सेवा शुल्क तथा दस्तुर। 1 सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, मनोरञ्जन कर सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन र नियमन। 2 स्थानीय पूर्वाधार तथा सेवाको शुल्क निर्धारण, सङ्कलन र व्यवस्थापन। 3 Trekking, kayaking, canoeing, bungee jump, zip flyer, rafting, motorboat, cable car सेवा लगायत अन्य जल तथा स्थल क्षेत्रमा सञ्चालन हुने नवीन पर्यटकीय सेवा तथा साहसिक खेलको शुल्क। 4 जडीबुटी, कबाडी र जीवजन्तु कर निर्धारण तथा सङ्कलन। 5 स्थानीय राजस्वको आधार विस्तार तथा प्रवर्धन। 6 ढुङ्गा, गिटी, बालुवा, माटो, काठ, दाउरा, जराजुरी, स्लेट, खरीढुङ्गा, आदि प्राकृतिक एवं खनिजन्य वस्तुको बिक्री तथा निकासी शुल्क दस्तुर सङ्कलन। 7. सिफारिस, दर्ता अनुमति, नवीकरण आदिको शुल्क दस्तुर निर्धारण र सङ्कलन। 8. स्थानीय राजस्व प्रवर्धनका लागि प्रोत्साहन। 9. राजस्व सूचना तथा तथ्याङ्कको आदान प्रदान। 10. सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही स्थानीय तहमा राजस्व चुहावट नियन्त्रण सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन। 11. स्थानीय पूर्वाधार सेवा र उपयोगमा सेवा शुल्क दस्तुर सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन। 12. मालपोत सङ्कलन। 13. कर तथा सेवा शुल्क सम्बन्धी अन्य कार्य। ङ। स्थानीय सेवाको व्यवस्थापन। 1. स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी नीति, मापदण्ड, सेवा शर्त, योजना, कार्यान्वयन र नियमन। 2. संविधानको धारा 302 को उपधारा 2 बमोजिम समायोजन भएका कर्मचारीको व्यवस्थापन, उपयोग र समन्वय। 3. सङ्गठन विकास, जनशक्ति व्यवस्थापन र वृत्ति विकास। 4. स्थानीय कानुन बमोजिम सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सङ्गठन संरचना तथा दरबन्दी निर्धारण। 5. स्थानीय सेवाको व्यवस्थापनमा सूचना तथा सञ्चार प्रविधिको उपयोग, प्रवर्धन र नियमन। 6. जनशक्ति व्यवस्थापन तथा वृद्धि विकास। 7. स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी अन्य कार्य। च। स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन। 1. स्थानीय तथ्याङ्क सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन। 2. आधारभूत तथ्याङ्क सङ्कलन र व्यवस्थापन। 3. जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई दर्ता र पारिवारिक लागतको अभिलेख तथा पञ्जीकरण व्यवस्थापन। 4. सुरक्षा सूचना तथा सञ्चार प्रविधियुक्त आधारभूत तथ्याङ्कको सङ्कलन र व्यवस्थापन। 5. स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन सम्बन्धी अन्य कार्य। खण्ड 6। स्थानीय स्तरका विकास आयोजना तथा परियोजना सम्बन्धी। 1. विकास आयोजना तथा परियोजना सम्बन्धी नीति, कानुन, मापदण्ड, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। 2. आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय, प्रविधि र पूर्वाधारजन्य विकासका लागि आवश्यक आयोजना तथा परियोजनाहरूको तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन। 3. आयोजनाको अध्ययन, अनुसन्धान तथा प्रभाव मूल्याङ्कन। 4. सम्भाव्य प्राकृतिक स्रोत तथा साधनको पहिचान तथा अभिलेख व्यवस्थापन। 5. सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही सहरी विकास, बस्ती विकास र भवन सम्बन्धी नीति, कानुन, मापदण्ड तथा सो सम्बन्धी योजना तर्जुमा, आयोजना पहिचान, अध्ययन, कार्यान्वयन र नियमन। 6. राष्ट्रिय भवन संहिता र मापदण्ड बमोजिम भवन निर्माण अनुमति, अनुगमन र नियमन। 7. सरकारी भवन, विद्यालय, सामुदायिक भवन, सभागृह र अन्य सार्वजनिक भवन तथा संरचनाको निर्माण र मर्मत सम्भार तथा सञ्चालन र व्यवस्थापन। 8. सङ्घीय र प्रदेश स्तरीय आयोजना तथा परियोजनाको कार्यान्वयनमा समन्वय, सहजीकरण र सहयोग। 9. सुरक्षित बस्ती विकास सम्बन्धी नीति, योजना, कार्यक्रम तर्जुमा, कार्यान्वयन, अनुगमन, नियमन र मूल्याङ्कन। 10. सार्वजनिक निर्माण कार्यको लागि प्रचलित कानुन बमोजिमको घ वर्गको इजाजत पत्रको जारी, नवीकरण तथा खारेजी। 11. पर्यटन क्षेत्रको विकास, विस्तार र प्रवर्धन सम्बन्धी आयोजनाहरूको पहिचान, कार्यान्वयन, व्यवस्थापन, अनुगमन तथा नियमन। 12. नवीन पर्यटकीय सेवा तथा कार्यहरू सम्बन्धी आयोजनाहरूको पहिचान, कार्यान्वयन, व्यवस्थापन, अनुगमन तथा नियमन। 13. विकास आयोजना तथा परियोजना सम्बन्धी अन्य कार्य। ज। आधारभूत र माध्यमिक शिक्षा।
1. प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। 2. सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। 3. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। 4. मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। 5. गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। 6. गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। 7. विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। 8. विद्यालयको नामाकरण। 9. सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। 10. विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। 11. सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। 12. विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। 13. सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। 14. आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। 15. विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। 16. निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। 17. ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। 18. स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। 19. स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। 20. माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21. सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन। 22. शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। 23. अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। झ। आधारभूत स्वास्थ्य र सरसफाइ। 1. आधारभूत स्वास्थ्य र सरसफाइ तथा पोषण सम्बन्धी नीति, कानुन, मापदण्ड, योजनाको तर्जुमा, कार्यान्वयन तथा नियमन। 2. आधारभूत स्वास्थ्य, प्रजनन स्वास्थ्य र पोषण सेवाको सञ्चालन र प्रवर्धन। 3. अस्पताल र अन्य स्वास्थ्य संस्थाको स्थापना तथा सञ्चालन। 4. स्वास्थ्य सेवा सम्बन्धी भौतिक पूर्वाधार विकास तथा व्यवस्थापन। 5. स्वच्छ खानेपानी तथा खाद्य पदार्थको गुणस्तर र वायु तथा ध्वनिको प्रदूषण नियन्त्रण र नियमन। 6. सरसफाइ सचेतनाको अभिवृद्धि र स्वास्थ्यजन्य फोहोर मैलाको व्यवस्थापन। 7. स्वास्थ्यजन्य फोहोर मैला सङ्कलन, पुनः उपयोग, प्रशोधन, विसर्जन र सोको सेवा शुल्क निर्धारण र नियमन। 8. रक्त सञ्चार सेवा तथा स्थानीय र सहरी स्वास्थ्य सेवा सञ्चालन। 9. औषधि पसल सञ्चालन, अनुमति, अनुगमन र नियमन। 10. सरसफाइ तथा स्वास्थ्य क्षेत्रबाट निष्कासित फोहोर मैला व्यवस्थापनमा निजी तथा गैर सरकारी क्षेत्रसँग समन्वय, सहकार्य र साझेदारी। 11. परिवार नियोजन तथा मातृ शिशु कल्याण सम्बन्धी सेवा सञ्चालन, अनुमति, अनुगमन तथा नियमन। 12. महिला तथा बालबालिकाको कुपोषण न्यूनीकरण, रोकथाम, नियन्त्रण र व्यवस्थापन। स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता। 1. स्थानीय व्यापार, वस्तुको माग, आपूर्ति तथा अनुगमन, उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन र नियमन। 2. बजार तथा हाट बजार व्यवस्थापन। 3. स्थानीय वस्तुहरूको उत्पादन, आपूर्ति तथा निकासी प्रक्षेपण, मूल्य निर्धारण र अनुगमन। 4.
स्थानीय व्यापार र वाणिज्य सम्बन्धी पूर्वाधार निर्माण। 5. स्थानीय वस्तु र सेवा व्यापारको मूल्य तथा गुणस्तरको अनुगमन र नियमन। 6. स्थानीय स्तरका व्यापारिक फर्मको दर्ता, अनुमति, नवीकरण, खारेजी, अनुगमन र नियमन। 7. स्थानीय व्यापारको तथ्याङ्क प्रणाली र अध्ययन अनुसन्धान। 8. निजी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्य। 9. स्थानीय व्यापार प्रवर्धन, सहजीकरण र नियमन। 10. स्थानीय बौद्धिक सम्पत्तिको संरक्षण, प्रवर्धन र अभिलेखाङ्कन। 11. उपभोक्ता सचेतना अभिवृद्धि, लक्षित उपभोक्ताको लगत व्यवस्थापन र स्थानीय वस्तु तथा सेवाको गुणस्तर परीक्षण। 12. वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना तर्जुमा तथा त्यसको कार्यान्वयन, अनुगमन र नियमन। 13. स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरण। 14. स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमका उपभोग्य वस्तुको बेचबिखन र उपभोग तथा वातावरणीय प्रदूषण र हानिकारक पदार्थहरूको नियन्त्रण, अनुगमन तथा नियमन। 15. स्थानीय स्तरमा सरसफाई तथा फोहोर मैला व्यवस्थापन। 16. स्थानीय स्तरमा न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास अवलम्बन। 17. स्थानीय स्तरमा हरित क्षेत्रको संरक्षण र प्रवर्धन। 18. स्थानीय स्तरमा वातावरण संरक्षण क्षेत्र निर्धारण र व्यवस्थापन। 19. स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी अन्य कार्य। ट। स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ सम्बन्धी। 1. स्थानीय ग्रामीण तथा कृषि सडक र सिँचाइ सम्बन्धी नीति, कानुन, मापदण्ड तथा सो सम्बन्धी योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र नियमन। 2. स्थानीय ग्रामीण तथा कृषि सडक, झोलुङ्गे पुल, पुलेसा, सिँचाइ र तटबन्धन सम्बन्धी गुरु योजनाको तर्जुमा, कार्यान्वयन, मर्मत, सम्भार र नियमन। 3. स्थानीय स्तरका सिँचाइ प्रणालीको निर्माण, सञ्चालन, रेखदेख, मर्मत सम्भार, स्तरोन्नति, अनुगमन र नियमन। 4. यातायात सुरक्षाको व्यवस्थापन र नियमन। 5. स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक सम्बन्धी अन्य कार्य। ठ। गाउँसभा, नगरसभा मेलमिलाप र मध्यस्थताको व्यवस्थापन सम्बन्धी। 1. गाउँसभा वा नगरसभा सम्बन्धी नीति, कानुन र कार्यविधि। 2. स्थानीय स्तरका विषय क्षेत्रगत नीति तथा रणनीति, आवधिक तथा वार्षिक योजना, कार्यक्रम र बजेट स्वीकृति। 3. सभाका समितिहरूको गठन र सञ्चालन। 4. स्थानीय तहबीच साझा सरोकार तथा साझेदारीका विषयमा संयुक्त समिति गठन। 5. कार्यपालिका तथा न्यायिक समितिबाट सभामा प्रस्तुत प्रतिवेदनमाथि छलफल तथा सो सम्बन्धमा आवश्यक निर्देशन। 6. विकास योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा सुशासनको लागि कार्यपालिकालाई निर्देशन। 7. गाउँपालिका तथा नगरपालिकालाई आर्थिक व्यवहार पर्ने विषयको नियमन। 8. स्थानीय मेलमिलाप र मध्यस्थता। 9. गाउँसभा, नगरसभा मेलमिलाप र मध्यस्थताको व्यवस्थापन सम्बन्धी अन्य कार्य। ड. स्थानीय अभिलेख व्यवस्थापन। 1. स्थानीय अभिलेख व्यवस्थापन सम्बन्धी नीति, कानुन, मापदण्ड, योजनाको निर्माण, कार्यान्वयन, अनुगमन र नियमन। 2. जनसाङ्ख्यिक, प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार, रोजगारीको अवस्था, कुल गार्हस्थ उत्पादन, प्रति व्यक्ति आय, मानव विकास तथा लैङ्गिक सशक्तिकरण सूचकाङ्क, राजस्व तथा आयव्यय समेतको तथ्याङ्क सङ्कलन र प्रशोधन गरी नवीनतम प्रविधियुक्त र राष्ट्रिय तथा स्थानीय सूचना प्रणालीमा आबद्धता र पार्श्व चित्र तथा स्रोत नक्साको अद्यावधिक अभिलेखन। 3. सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चालन। 4. सार्वजनिक सम्पत्ति, सामुदायिक सम्पत्ति, भवन, सडक, पसल, व्यवसायको विवरण सहितको अद्यावधिक अभिलेख।
5. आफ्नो क्षेत्रभित्र सम्पन्न भएका तथा चालु योजनाको विवरण र त्यस्तो योजनाको सम्पत्तिको अद्यावधिक अभिलेखन। 6. स्थानीय अभिलेख व्यवस्थापनमा नवीनतम सूचना प्रविधिको उपयोग। 7. स्थानीय अभिलेख व्यवस्थापन सम्बन्धी अन्य कार्य। ढ। जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण सम्बन्धी। 1. स्थानीय जग्गाको नाप, नक्सा, कित्ताकाट, हालसाबिक, रजिस्ट्रेसन, नामसारी तथा दाखिल खारेज। 2. जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण तथा लागत व्यवस्थापन, लगत व्यवस्थापन। 3. भूमिको वर्गीकरण अनुसारको लगत। 4. सार्वजनिक प्रयोजनका लागि जग्गा प्राप्ति, मुआब्जा निर्धारण तथा वितरणमा समन्वय र सहजीकरण। 5. नापी नक्सा तथा जग्गाको स्वामित्व निर्धारण कार्यमा समन्वय र सहजीकरण। 6. जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण सम्बन्धी अन्य कार्य। अण। कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी। 1. कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन र नियमन। 2. कृषि तथा पशुपन्छी बजार सूचना, बजार तथा हाट बजारको पूर्वाधार निर्माण, साना सिँचाइ निर्माण, तालिम, प्रविधि प्रसार, प्राविधिक टेवा, कृषि सामग्री आपूर्ति र कृषक क्षमता विकास कार्यक्रमको सञ्चालन, अनुगमन र नियमन। 3. कृषि तथा पशुपन्छीजन्य प्राकृतिक प्रकोप तथा महामारी रोगको नियन्त्रण। 4. पशुपन्छी चिकित्सा सेवाको व्यवस्थापन। 5. कृषि वातावरण संरक्षण तथा जैविक विविधताको संरक्षण र प्रवर्धन। 6. पशु नस्ल सुधार पद्धतिको विकास र व्यवस्थापन। 7. उच्च मूल्ययुक्त कृषिजन्य वस्तुको प्रवर्धन, विकास तथा बजारीकरण। 8. स्थानीय चरण तथा खर्क विकास र व्यवस्थापन। 9. पशु आहारको गुणस्तर नियमन। 10. स्थानीय स्तरमा पशुपन्छी सम्बन्धी तथ्याङ्कको व्यवस्थापन र सूचना प्रणाली। 11. पशु वधशाला र शीत भण्डारको व्यवस्थापन र नियमन। 12. पशुपन्छी सम्बन्धी बिमा र कर्जा सहजीकरण। 13. पशुपालन तथा पशु स्वास्थ्य सम्बन्धी अन्य कार्य। त। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन। 1. सङ्घ र प्रदेशको कानुनको अधीनमा रही सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन, सञ्चालन तथा व्यवस्थापन। 2. ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा असहायको लगत अद्यावधिक परिचय पत्र वितरण, सामाजिक सुरक्षा तथा सुविधाको व्यवस्थापन तथा वितरण। 3. ज्येष्ठ नागरिक क्लब, दिवा सेवा केन्द्र, भेटघाट स्थल, आश्रय केन्द्रको सञ्चालन तथा व्यवस्थापन। 4. सङ्घ तथा प्रदेशसँगको समन्वयमा अपाङ्गता पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक केन्द्र तथा अशक्त स्याहार केन्द्रको सञ्चालन र व्यवस्थापन। 5. सडक बालबालिका, अनाथ, असहाय, अशक्त र मानसिक असन्तुलन भएका व्यक्तिहरूको पुनर्स्थापना केन्द्रको सञ्चालन, व्यवस्थापन, अनुगमन र नियमन। 6. ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन सम्बन्धी अन्य कार्य। 6. बेरोजगारको तथ्याङ्क सङ्कलन सम्बन्धी। 1. बेरोजगार तथा रोजगार तथा बेरोजगार श्रमशक्तिको तथ्याङ्क सङ्कलन, प्रशोधन र सूचना प्रणालीको स्थापना। 2. स्थानीय स्तरमा रहेका स्वदेशी तथा विदेशी श्रमिकको लगत सङ्कलन तथा सूचना व्यवस्थापन। 3. विभिन्न क्षेत्र तथा विषयका दक्ष जनशक्तिको तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन। 4. सुरक्षित वैदेशिक रोजगारी र वैदेशिक रोजगारीमा रहेको श्रम शक्तिको सूचना तथा तथ्याङ्कको सङ्कलन तथा व्यवस्थापन। 5. रोजगार सूचना केन्द्रको व्यवस्थापन तथा सञ्चालन। 6. वैदेशिक रोजगारीमा जाने श्रम शक्तिको लागि वित्तीय साक्षरता र सिपमूलक तालिमको सञ्चालन।
7. वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सामाजिक पुनः एकीकरण। 8. वैदेशिक रोजगारीबाट प्राप्त ज्ञान, सिप र उद्यमशीलताको उपयोग। 9. बेरोजगारको तथ्याङ्क सङ्कलन सम्बन्धी अन्य कार्य। द. कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण। 1. कृषि प्रसार सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन र नियमन। 2. कृषि प्रसार तथा जनशक्तिको प्रक्षेपण, व्यवस्थापन र परिचालन। 3. कृषकहरूको क्षमता अभिवृद्धि, प्राविधिक सेवा, टेवा, सिप विकास र सशक्तिकरण। 4. कृषि बिउ बिजन, नस्ल, मलखाद र रसायन तथा औषधिहरूको आपूर्ति, उपयोग र नियमन। 5. कृषक समूह, कृषि सहकारी र कृषि सम्बन्धी स्थानीय सङ्घ संस्थाहरूको समन्वय, व्यवस्थापन र नियमन। 6. स्थानीय स्तरमा कृषि सम्बन्धी प्रविधिको संरक्षण र हस्तान्तरण। 7. कृषि सम्बन्धी सूचनाको प्रचार प्रसार। 8. स्थानीय स्तरका स्रोत केन्द्रहरूको विकास र व्यवस्थापन। 9. प्राङ्गारिक खेती तथा मलको प्रवर्धन र प्रचार प्रसार। 10. कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण सम्बन्धी अन्य कार्य। ध. खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा। 1. स्थानीय खानेपानी सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन। 2. खानेपानी महसुल निर्धारण र खानेपानी सेवा व्यवस्थापन। 3. 1 मेगावाट सम्मका जलविद्युत आयोजना सम्बन्धी स्थानीय स्तरको नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र नियमन। 4. स्थानीय तहमा वैकल्पिक ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, नियमन। 5. स्थानीय विद्युत प्रणाली, विद्युत वितरण प्रणाली र सेवाको व्यवस्थापन, सञ्चालन, अनुगमन र नियमन। 6. स्थानीय तहमा वैकल्पिक ऊर्जा सम्बन्धी प्रविधि विकास र हस्तान्तरण, क्षमता अभिवृद्धि र प्रवर्धन। 7. खानेपानी, साना जलविद्युत आयोजना तथा वैकल्पिक ऊर्जा सम्बन्धी अन्य कार्य। न. विपद व्यवस्थापन। 1. विपद व्यवस्थापन सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजनाको कार्यान्वयन, अनुगमन र नियमन। 2. स्थानीय स्तरमा विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, पूर्व सूचना प्रणाली, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण, वितरण र समन्वय। 3. स्थानीय तटबन्ध, नदी र पहिरोको नियन्त्रण तथा नदीको व्यवस्थापन र नियमन। 4. विपद जोखिम क्षेत्रको नक्साङ्कन तथा बस्तीहरूको पहिचान र स्थानान्तरण। 6 5। विपद व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय समुदाय, सङ्घ संस्था तथा निजी क्षेत्रसँग सहयोग, समन्वय र सहकार्य। 6. विपद व्यवस्थापन कोषको स्थापना तथा सञ्चालन र स्रोत साधनको परिचालन। 7. विपद जोखिम न्यूनीकरण सम्बन्धी स्थानीय स्तरका आयोजनाको तर्जुमा, कार्यान्वयन, अनुगमन र नियमन। 8. विपद पश्चात स्थानीय स्तरको पुनर्स्थापना र पुनर्निर्माण। 9. स्थानीय स्तरको विपद सम्बन्धी तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धान। 10. स्थानीय आपतकालीन कार्य सञ्चालन प्रणाली। 11. समुदायमा आधारित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमको सञ्चालन। 12. विपद व्यवस्थापन सम्बन्धी अन्य कार्य। प. जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। 1. जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड र योजनाको कार्यान्वयन र नियमन। 2. पानी मुहानको संरक्षण। 3. सामुदायिक भू संरक्षण र सोमा आधारित आय आर्जन कार्यक्रम। 4. भू संरक्षण र जलाधार व्यवस्थापन जन्य सामुदायिक अनुकूलन। 5. खानी तथा खनिज पदार्थ सम्बन्धी सूचना तथा तथ्याङ्क सङ्कलन। 6. बहुमूल्य धातु, पत्थर तथा खनिज पदार्थको संरक्षण र सम्वर्धनमा सहयोग। 7. ढुङ्गा, गिटी, बालुवा, नुन, माटो, खरीढुङ्गा तथा स्लेट जस्ता खानीजन्य वस्तुको सर्वेक्षण, उत्खनन तथा उपयोगको दर्ता, अनुमति, नवीकरण, खारेजी र व्यवस्थापन। 8. भौगर्भिक नक्सा प्रकाशन। फ. भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास। 1. भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास सम्बन्धी स्थानीय स्तरको नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन र नियमन। 2. पुरातत्व, प्राचीन स्मारक तथा सङ्ग्रहालयको संरक्षण, सम्भार, प्रवर्धन र विकास। 3. परम्परागत जात्रा तथा पर्वको सञ्चालन र व्यवस्थापन। 4. प्रचलित कानुन विरुद्धका कुरीति तथा कुसंस्कार विरुद्ध सामाजिक परिचालन सम्बन्धी कार्य। 5. भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास सम्बन्धी अन्य कार्य। उपदफा 3। गाउँपालिका तथा नगरपालिकाले सङ्घ तथा प्रदेशसँगको सहकार्यमा प्रयोग गर्ने साझा अधिकार संविधानको अनुसूची 9 मा उल्लेख भए बमोजिम हुनेछ। उपदफा 4। उपदफा 3 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी देहायको विषयमा सङ्घ प्रदेश कानुनको अधीनमा रही गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क. खेलकुद र पत्रपत्रिका। 1. स्थानीय स्तरका खेलकुदको संरचनाको पूर्वाधार निर्माण, सञ्चालन तथा विकास। 2. स्थानीय स्तरका खेलकुद प्रशासन तथा सङ्घ संस्थाको नियमन र समन्वय। 3. खेलकुदको विकास र प्रवर्धन। 4. खेलकुद प्रतियोगिता आयोजना र सहभागिता। 5. खेलकुद सम्बन्धी पूर्वाधारको विकास। 6. स्थानीय तहका पत्रपत्रिकाको दर्ता, अभिलेख तथा नियमन। ख. स्वास्थ्य। 1. सङ्घीय तथा प्रदेश स्तरीय लक्ष्य र मापदण्ड बमोजिम स्थानीय स्तरको स्वास्थ्य सम्बन्धी लक्ष्य र गुणस्तर निर्धारण। 2. जनरल अस्पताल, नर्सिङ होम, निदान केन्द्र तथा अन्य स्वास्थ्य संस्थाहरूको क्लिनिक दर्ता, सञ्चालन अनुमति र नियमन। 3. स्थानीय स्तरमा औषधिजन्य जडीबुटी, औषधिजन्य वनस्पति, जडीबुटी र अन्य औषधिजन्य वस्तुको उत्पादन, प्रशोधन र वितरण। 4. स्वास्थ्य बिमा लगायतका सामाजिक सुरक्षा कार्यक्रमको व्यवस्थापन। 5. स्थानीय स्तरमा औषधि तथा अन्य मेडिकल उत्पादनहरूको न्यूनतम मूल्य निर्धारण र नियमन। 6. स्थानीय स्तरमा औषधिको उचित प्रयोग र सूक्ष्मजीव निरोधक प्रतिरोध न्यूनीकरण। 7. स्थानीय स्तरमा औषधि र स्वास्थ्य उपकरणको खरिद, भण्डारण र वितरण। 8. स्थानीय स्तरमा स्वास्थ्य सूचना प्रणालीको व्यवस्थापन। 9. स्थानीय स्तरमा जनस्वास्थ्य निगरानी, पब्लिक हेल्थ सर्भिलेन्स। 10. स्थानीय स्तरको प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक र प्यालिएटिभ स्वास्थ्य सेवाको सञ्चालन। 11. स्वस्थ जीवनशैली, पोषण, शारीरिक व्यायाम, योगाभ्यास, स्वास्थ्य वृत्तको पालना, पञ्चकर्म लगायतका जनस्वास्थ्य सेवाको प्रवर्धन। 12. जुनेटिक र कीटजन्य रोगको नियन्त्रण तथा व्यवस्थापन। 13. सुर्ती, मदिरा र लागु पदार्थजन्य वस्तुको प्रयोग नियन्त्रण तथा सचेतना अभिवृद्धि। 14. आयुर्वेदिक, युनानी, आम्ची, होमियोप्याथिक, प्राकृतिक चिकित्सा लगायतका परम्परागत स्वास्थ्य उपचार सेवाको व्यवस्थापन। 15.
जनस्वास्थ्य, आपतकालीन स्वास्थ्य तथा महामारीको नियन्त्रण, योजना र कार्यान्वयन। 16. रोगको नियन्त्रण तथा रोकथाम। 17. आकस्मिक स्वास्थ्य सेवा प्रवाह तथा स्थानीय सेवाको व्यवस्थापन। ग. विद्युत, खानेपानी तथा सिँचाइ जस्ता सेवाहरू। 1. विद्युत वितरण प्रणाली र सेवाको व्यवस्थापन। 2. खानेपानी महसुल निर्धारण र खानेपानी सेवाको व्यवस्थापन। 3. स्थानीय साना सतह तथा भूमिगत सिँचाइ प्रणालीको सञ्चालन तथा मर्मत सम्भार, सेवा शुल्क निर्धारण र सङ्कलन सम्बन्धी व्यवस्थापन। घ. सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क। 1. स्थानीय सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन र नियमन। 2. प्राकृतिक स्रोत साधन र सेवा शुल्क, रोयल्टी सङ्कलन, समन्वय र नियमन। 3. खनिज पदार्थको उत्खनन र सो सम्बन्धी रोयल्टी सङ्कलन। 4. सामुदायिक वनको सञ्चालन र व्यवस्थापनबाट प्राप्त रोयल्टी सङ्कलन। 5. पानीघट्ट, कुलो, पैनी जस्ता सेवा सञ्चालनबाट प्राप्त रोयल्टी सङ्कलन। ङ. वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता। 1. वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन, अनुगमन र नियमन। 2. स्थानीय स्तरमा सामुदायिक, ग्रामीण तथा सहरी, धार्मिक, कबुलियती र साझेदारी वनको संरक्षण, सम्वर्धन, उपयोग, अनुगमन र नियमन तथा वन उपभोक्ता समूहको व्यवस्थापन। 3. मध्यवर्ती क्षेत्रको सामुदायिक, धार्मिक र कबुलियती वनको व्यवस्थापन। 4. स्थानीय स्तरमा नदी किनार, नदी उकास, नहर किनार तथा सडक किनारमा वृक्षारोपण व्यवस्थापन। 5. स्थानीय स्तरमा निजी वनको प्रवर्धन, अनुगमन र नियमन। 6. स्थानीय स्तरमा सार्वजनिक खाली जग्गा, पाखा वा क्षेत्रमा वृक्षारोपण, सम्भार, उपयोग र व्यवस्थापन। 7. स्थानीय स्तरमा जडीबुटी तथा अन्य गैरकाष्ठ वन पैदावार सम्बन्धी सर्वेक्षण, उत्पादन, सङ्कलन, प्रवर्धन, प्रशोधन र बजार व्यवस्थापन। 8. वनबिउ बगैँचा स्थापना, व्यवस्थापन र प्रवर्धन। 9. नर्सरी स्थापना, बिरुवा उत्पादन, वितरण, रोपण र प्रवर्धन। 10. वन्यजन्तु र चराचुरुङ्गीको संरक्षण, व्यावसायिक पालन, उपयोग र अनुगमन। 11. मानव तथा वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापन। 12. स्थानीय प्राणी उद्यान, चिडियाखानाको स्थापना र सञ्चालन। 13. स्थानीय वन्यजन्तु पर्यटन र आय आर्जन। 14. स्थानीय स्तरमा आखेटो पहाडको व्यवस्थापन। 15. स्थानीय स्तरमा वन, वन्यजन्तु तथा चराचुरुङ्गीको अभिलेखाङ्कन र अध्ययन अनुसन्धान। 16. विश्व सम्पदा सूचीमा परेका स्मारक र पुरातात्विक महत्त्वका वन, सिमसार क्षेत्र, तटवर्ती क्षेत्रका जग्गा सम्बन्धी लगत। 17. मिचाहा प्रजातिको नियन्त्रण। 18. स्थानीय स्तरको जोखिम न्यूनीकरण। 19. जैविक विविधताको अभिलेखाङ्कन। 20. स्थानीय स्तरमा हरियाली प्रवर्धन। 21. स्थानीय साना जलोपयोगी सम्बन्धी क्षेत्रगत आयोजना तर्जुमा, कार्यान्वयन, अनुगमन र अनुगमन। 22. रैथाने प्रजातिको संरक्षण र प्रवर्धन। 23. स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरण। 24. स्थानीय स्तरमा प्रदूषण नियन्त्रण र हानिकारक पदार्थहरूको नियमन तथा व्यवस्थापन। 25.
स्थानीय स्तरमा न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास अवलम्बन। 26. स्थानीय स्तरमा वातावरण संरक्षण क्षेत्र निर्धारण र व्यवस्थापन। च. सामाजिक सुरक्षा र गरिबी निवारण। 1. सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान। 2. लक्षित समूह सम्बन्धी स्थानीय योजना, कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन। 3. सामाजिक सुरक्षाको कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय सङ्घ संस्थासँग सम्पर्क, समन्वय र सहकार्य। 4. सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क र सूचना व्यवस्थापन। 5. गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण, सूचना व्यवस्थापन र नियमन। 6. स्थानीय सामाजिक सुरक्षा योजना र व्यवस्थापन। खण्ड 6, व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क। 1. व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद र धर्मपुत्र र धर्मपुत्रीको दर्ता। 2. व्यक्तिगत घटनाको स्थानीय तथ्याङ्क सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन। 3. व्यक्तिगत घटनाको अभिलेख व्यवस्थापन र प्रतिवेदन। ज. स्थानीय स्तरमा पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय संरक्षण, सम्वर्धन र पुनर्निर्माण। झ. सुकुम्बासी व्यवस्थापन। 1. सुकुम्बासीको पहिचान र अभिलेख व्यवस्थापन। 2. सुकुम्बासी सम्बन्धी जीविकोपार्जन र बसोबास व्यवस्थापन। य. प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी। 1. प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी सम्बन्धी नीति, कानुन, मापदण्ड तथा नियमन। 2. प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको सङ्कलन तथा बाँडफाँड। ट. सवारी साधन अनुमति। 1. यातायात व्यवस्थापन सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन। 2. स्थानीय सार्वजनिक यातायातको रूप निर्धारण, अनुमति, नवीकरण, खारेजी, सेवाको गुणस्तर, भाडा दर निर्धारण र नियमन। 3. वातावरण मैत्री, जलवायु परिवर्तन अनुकूलन, विपद जोखिम संवेद, अपाङ्गता र लैङ्गिक मैत्री यातायात प्रणालीको स्थानीय तहमा प्रवर्धन। 5. उपदफा 1 र 3 मा उल्लिखित अधिकारका अतिरिक्त गाउँपालिका तथा नगरपालिकाको अन्य काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क, भूमि व्यवस्थापन। 1. सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही स्थानीय स्तरको भू उपयोग नीति, योजना, कार्यक्रम तर्जुमा र कार्यान्वयन। 2. सङ्घीय तथा प्रदेशको मापदण्डको अधीनमा रही व्यवस्थित बस्ती विकासका कार्यक्रमको तर्जुमा र कार्यान्वयन, एकीकृत बस्ती विकासका लागि जग्गाको एकीकरण तथा जग्गा विकास र व्यवस्थापन। 3. स्थानीय स्तरमा अव्यवस्थित बसोबास व्यवस्थापन। खण्ड ख, सञ्चार सेवा। 1. सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही स्थानीय क्षेत्रभित्र इन्टरनेट सेवा, टेलिसेन्टर, केबुल तथा तारविहीन टेलिभिजन प्रसारणको अनुमति, नवीकरण र नियमन। 2. स्थानीय क्षेत्रमा सूचना प्रविधिको विकास र प्रवर्धन गर्ने। खण्ड ग, यातायात सेवा। 1. स्थानीय बस, ट्रली बस, ट्राम जस्ता मध्यम क्षमताका मास ट्रान्जिट प्रणालीको नीति, मापदण्ड, योजना, कार्यान्वयन, अनुगमन र नियमन। 2. राष्ट्रिय रेल पूर्वाधारको उपयोग तथा महानगरीय क्षेत्रभित्र सहरी रेल सेवाको सञ्चालन, व्यवस्थापन, मर्मत सम्भार, समन्वय, साझेदारी र सहकार्य। उपदफा 6। सङ्घ वा प्रदेशले संविधान तथा प्रचलित कानुन बमोजिमको आफ्नो अधिकार क्षेत्रभित्रको कुनै विषय गाउँपालिका वा नगरपालिकालाई कानुन बनाई निक्षेपण गर्न सक्नेछ। 7। गाउँपालिका वा नगरपालिकाले उपदफा 1, 3, 4 र 5 बमोजिमको काम, कर्तव्य र अधिकारको प्रयोग गर्दा आवश्यकता अनुसार कानुन, नीति, योजना, मापदण्ड तथा कार्यविधि बनाई लागू गर्न सक्नेछ। 8।
स्थानीय तहले प्रदेश सरकारको परामर्शमा नेपाल सरकारको पूर्व स्वीकृति लिई विदेशका कुनै स्थानीय सरकारसँग भगिनी सम्बन्ध कायम गर्न सक्नेछ। दफा 12, वडा समितिको काम कर्तव्य र अधिकार। उपदफा 1, वडा समितिको काम कर्तव्य र अधिकार कार्यपालिकाले तोके बमोजिम हुनेछ। उपदफा 2, उपदफा 1 बमोजिम कार्यपालिकाले वडा समितिको काम कर्तव्य र अधिकार तोक्दा कम्तीमा देहाय बमोजिम हुने गरी तोक्नुपर्नेछ। खण्ड क, वडाभित्रका योजना तर्जुमा कार्यान्वयन र अनुगमन। 1, सहभागितामूलक योजना तर्जुमा प्रणाली अनुसार बस्ती वा टोल स्तरबाट योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी बस्ती तथा टोल स्तरीय योजनाको माग सङ्कलन, प्राथमिकीकरण तथा छनौट गर्ने। 2, टोल विकास संस्थाको गठन र परिचालन तथा वडाभित्र सञ्चालन हुने योजनाहरूका लागि उपभोक्ता समितिको गठन तथा सोको अनुगमन गर्ने। 3, वडाभित्रका योजना तथा भौतिक पूर्वाधारको संरक्षण, मर्मत सम्भार, रेखदेख तथा व्यवस्थापन गर्ने। खण्ड ख, तथ्याङ्क अद्यावधिक तथा संरक्षण। 1, निजी घर तथा घर परिवारको लगत राख्ने। 2, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका सम्पदा, प्राचीन स्मारक, सार्वजनिक तथा सामुदायिक भवन, सार्वजनिक ऐलानी पर्ती जग्गाको लगत राख्ने तथा संरक्षण गर्ने। 3, खुला क्षेत्र, चोक, घाट, पाटी, पौवा, सत्तल, धर्मशाला, धार्मिक तथा सांस्कृतिक स्थल, डाँडापाखा, चरण क्षेत्र, पानीको मूल, पोखरी, तलाउ, इनार, कुवा, धारा, ढुङ्गेधारा, गुठीघर, बाटो, सडक, पुल, पुलेसा, कुलो, नहर, पानीघट्ट, मिलको तथ्याङ्क सङ्कलन गरी अद्यावधिक लगत राख्ने, संरक्षण गर्ने र खण्डीकृत तथ्याङ्क र सूचना सहितको वडाको पार्श्वचित्र तयार तथा अद्यावधिक गर्ने। खण्ड ग, विकास कार्य। 1, बाल उद्यानको व्यवस्था गर्ने। 2, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने। 3, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने। 4, वडा तहको स्वास्थ्य संस्था तथा सेवाको व्यवस्थापन गर्ने। 5, खोप सेवा कार्यक्रमको सञ्चालन, व्यवस्थापन तथा समन्वय गर्ने। 6, पोषण कार्यक्रमको सञ्चालन तथा समन्वय गर्ने। 7, वडा तहमा स्वास्थ्य जनचेतना विकास तथा स्वास्थ्य सूचना कार्यक्रमको सञ्चालन गर्ने। 8, सहरी तथा ग्रामीण स्वास्थ्य क्लिनिकको सञ्चालन गर्ने गराउने। 9, सार्वजनिक शौचालय, स्नान गृह तथा प्रतीक्षालयको निर्माण र व्यवस्थापन गर्ने गराउने। 10, वडा स्तरीय सामुदायिक धाराको प्रबन्ध, कुवा, इनार तथा पोखरीको निर्माण, संरक्षण र गुणस्तर नियमन गर्ने। 11, घरबाट निकास हुने फोहोर मैलाको सङ्कलन र व्यवस्थापन, चोक तथा गल्लीहरूको सरसफाई, ढल निकास, मरेका जनावरको व्यवस्थापन, सतही पानीको निकास तथा पानीको स्रोत संरक्षण गर्ने गराउने। 12, कृषि तथा फलफुल नर्सरीको स्थापना, समन्वय र प्रवर्धन तथा वडा स्तरीय अगुवा कृषक तालिमको अभिमुखीकरण गर्ने। 13, कृषि बिउ बिजन, मल तथा औषधिको माग सङ्कलन गर्ने। 14, कृषिमा लाग्ने रोगहरूको विवरण सङ्कलन गर्ने। 15, पशुपन्छी विकास तथा छाडा चौपायाको व्यवस्थापन। 16, वडाभित्रको चरण क्षेत्र संरक्षण तथा व्यवस्थापन गर्ने। 17, स्थानीय समुदायका चाडपर्व, भाषा संस्कृतिको विकासको लागि कला, नाटक, जनचेतनामूलक तथा सांस्कृतिक कार्यक्रम गर्ने गराउने। 18, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने। 19, वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने। 20, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। 21, वडा क्षेत्रभित्रको बाटोघाटो चालु अवस्थामा राख्ने तथा राख्न सहयोग गर्ने। 22, वडाभित्रका सडक अधिकार क्षेत्रमा अवरोध र अतिक्रमण गर्न नदिने। 23. बाटोघाटोमा बाढी, हुरी तथा प्राकृतिक प्रकोपबाट उत्पन्न अवरोध पन्छाउने। 24. घरेलु उद्योगको लगत सङ्कलन र तथा सम्भाव्यता पहिचान गर्ने। 25. वडाभित्र घरेलु उद्योगको प्रवर्धन गर्ने। 26. प्रचलित कानुन बमोजिम व्यक्तिगत घटना दर्ता, अद्यावधिक तथा सोको अभिलेख सङ्कलन तथा संरक्षण गर्ने। 27. व्यक्तिगत घटना दर्ता सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गर्ने। 28. सामाजिक सुरक्षा भत्ता वितरण तथा अभिलेख अद्यावधिक गर्ने। 29. वडालाई बालमैत्री बनाउने। 30. वडाभित्र आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक, सीमान्तकृत समुदायको अभिलेख राखी सामाजिक र आर्थिक उत्थान सम्बन्धी काम गर्ने। 31. विभिन्न समुदायबीच सामाजिक सद्भाव र सौहार्दता कायम गर्ने। 32. बालविवाह, बहुविवाह, लैङ्गिक हिंसा, छुवाछुत, दहेज तथा दाइजो, हलिया प्रथा, छाउपडी, कमलरी प्रथा, बालश्रम, मानव बेचबिखन जस्ता सामाजिक कुरीति र अन्धविश्वासको अन्त्य गर्ने गराउने। 33. प्रचलित कानुनको अधीनमा रही मालपोत तथा भूमिकर, व्यवसाय कर, बहाल कर, विज्ञापन कर, सशुल्क पार्किङ, नयाँ व्यवसाय दर्ता, सिफारिस दस्तुर, सवारी साधन कर, मनोरञ्जन करको लेखाजोखा र सङ्कलन गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकामा प्रतिवेदन सहित रकम बुझाउने। 34. अशक्त बिरामी भएको बेवारिस वा असहाय व्यक्तिलाई नजिकको अस्पताल वा स्वास्थ्य केन्द्रमा पुर्याई औषधोपचार गराउने। 35. असहाय वा बेवारिस व्यक्तिको मृत्यु भएमा निजको दाह संस्कारको व्यवस्था मिलाउने। 36. सडक बालबालिकाको उद्धार र पुनर्स्थापनाको लागि लगत सङ्कलन गर्ने। 37. वडाभित्रको सामुदायिक वन, वनजन्य सम्पदा र जैविक विविधताको संरक्षण र प्रवर्धन गर्ने। 38. वडा, टोल, बस्ती स्तरमा हरियाली क्षेत्र विस्तार गर्ने गराउने। 39. वडालाई वातावरण मैत्री बनाउने। 40. प्राङ्गारिक कृषि, सुरक्षित मातृत्व, विद्यार्थी भर्ना, पूर्ण खोप, खुल्ला दिशामुक्त सरसफाई, वातावरण मैत्री तथा बालमैत्री शासन जस्ता प्रवर्धनात्मक कार्यहरू गर्ने गराउने। वडाभित्र घरबास पर्यटन होमस्टे कार्यक्रम प्रवर्धन गर्ने। घ. नियमन कार्य। 1. वडाभित्र सञ्चालित विकास योजना, आयोजना तथा संलग्न उपभोक्ता समितिहरूका कार्यको अनुगमन तथा नियमन गर्ने। 2. सिकर्मी डकर्मीलाई भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी तालिम दिने। 3. खाद्यान्न, माछा, मासु, तरकारी, फलफुल, पेय पदार्थ तथा उपभोग्य सामग्रीको गुणस्तर र मूल्यसूची अनुगमन गरी उपभोक्ता हित संरक्षण गर्ने। 4. वडाभित्रका उद्योग धन्दा र व्यवसायको प्रवर्धन गरी लगत राख्ने। 5. हाट बजारको व्यवस्थापन गर्ने गराउने। 6. विद्युत चुहावट तथा चोरी नियन्त्रणमा सहयोग गर्ने। खण्ड ङ। सिफारिस तथा प्रमाणित गर्ने। 1. नाता प्रमाणित गर्ने। 2. नागरिकता तथा नागरिकताको प्रतिलिपि लिनका लागि सिफारिस गर्ने। 3. बहाल करको लेखाजोखा सिफारिस गर्ने। 4. बन्द घर तथा कोठा खोल्न रोहबरमा बस्ने। 5. मोही लगत कट्टाको सिफारिस गर्ने। 6. घर जग्गा करको लेखाजोखा सिफारिस गर्ने। 7. जन्ममिति प्रमाणित गर्ने। 8. व्यापार व्यवसाय बन्द भएको, सञ्चालन नभएको वा व्यापार व्यवसाय हुँदै नभएको सिफारिस गर्ने। 9. विवाह प्रमाणित तथा अविवाहित प्रमाणित गर्ने। 10. निशुल्क वा सशुल्क स्वास्थ्य उपचारको सिफारिस गर्ने। 11. वडाबाट जारी हुने सिफारिस तथा अन्य कागजलाई अङ्ग्रेजी भाषामा समेत सिफारिस तथा प्रमाणित गर्ने। 12. घर पातल प्रमाणित गर्ने।
13. व्यक्तिगत विवरण प्रमाणित गर्ने। 14. घर जग्गा धनी दर्ता प्रमाण पूर्जामा घर कायम गर्न सिफारिस गर्ने। 15. कुनै व्यक्तिको नाम, थर, जन्ममिति तथा वतन फरक फरक भएको भए सो व्यक्ति एउटै हो भनी सिफारिस गर्ने। 16. नाम, थर, जन्ममिति संशोधनको सिफारिस गर्ने। 17. जग्गा धनी दर्ता प्रमाण पूर्जा हराएको सिफारिस गर्ने। 18. कित्ता काट गर्न सिफारिस गर्ने। 19. संरक्षक प्रमाणित गर्ने तथा संस्थागत र व्यक्तिगत संरक्षक सिफारिस गर्ने। 20. जीवितसँगको नाता प्रमाणित गर्ने। 21. मृतकसँगको नाता प्रमाणित र सरजमिन सिफारिस गर्ने। 22. जीवित रहेको सिफारिस गर्ने। 23. हकवाला वा हकदार प्रमाणित गर्ने। 24. नामसारी गर्न सिफारिस गर्ने। 25. जग्गाको हक सम्बन्धमा सिफारिस गर्ने। 26. उद्योग ठाउँसारी गर्न सिफारिस गर्ने। 27. आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। 28. जग्गा मूल्याङ्कन सिफारिस गर्ने। 29. विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने। 30. अशक्त, असहाय तथा अनाथको पालन पोषणको लागि सिफारिस गर्ने। 31. वैवाहिक अङ्गीकृत नागरिकता सिफारिस गर्ने। 32. आर्थिक अवस्था कमजोर वा सम्पन्न रहेको सिफारिस गर्ने। 33. विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने। 34. धारा तथा विद्युत जडानको लागि सिफारिस गर्ने। 35. प्रचलित कानुन अनुसार प्रत्यायोजित अधिकार बमोजिमको अन्य सिफारिस वा प्रमाणित गर्ने। उपदफा 3। उपदफा 1 बमोजिम कार्यपालिकाबाट वडा समितिको काम, कर्तव्य र अधिकार नतोकिएसम्म वडा समितिले उपदफा 2 बमोजिमको काम, कर्तव्य र अधिकार प्रयोग गर्नेछ। उपदफा 4। वडाबाट गरिने कार्य वडा कार्यालयको नाममा हुनेछ। दफा 13। न्यूनतम दर रेट निर्धारण गर्ने। उपदफा 1। गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको निर्माण कार्य तथा अन्य सेवाको प्रयोजनका लागि निर्माण सामग्री, ज्याला, भाडा तथा महसुलको स्थानीय न्यूनतम दर रेट तोक्नुपर्नेछ। उपदफा 2। उपदफा 1 बमोजिम श्रमिकको ज्याला दर निर्धारण गर्दा नेपाल सरकारले निर्धारण गरेको राष्ट्रिय न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी तोक्नुपर्नेछ। उपदफा 3। उपदफा 1 बमोजिमको दर रेट प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा 15 दिन अगावै तोकिसक्नुपर्नेछ। दफा 14। समिति, उपसमिति वा कार्यदल गठन गर्न सक्ने। उपदफा 1। कार्यपालिकाले आफ्नो काम कारबाही व्यवस्थित गर्न आवश्यकता अनुसार कुनै सदस्यको संयोजकत्वमा समिति वा उपसमिति गठन गर्न सक्नेछ। उपदफा 2। गाउँपालिका तथा नगरपालिकाले विषय विज्ञता आवश्यक पर्ने क्षेत्रमा कुनै सदस्य वा विषय विज्ञको संयोजकत्वमा कार्यदल गठन गर्न सक्नेछ। उपदफा 3। उपदफा 1 वा 2 बमोजिम गठन हुने समिति, उपसमिति वा कार्यदलको कार्यक्षेत्र, कार्यविधि र अन्य विषय त्यस्तो समिति, उपसमिति, कार्यदलको गठन गर्दाको बखत तोके बमोजिम हुनेछ। दफा 15। परिचालन र समन्वय गर्ने। गाउँपालिका तथा नगरपालिकाले स्थानीय स्तरमा विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी कार्य गर्दा आफ्नो क्षेत्रभित्रका उपभोक्ता, निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था, सहकारी संस्था तथा गैर सरकारी क्षेत्रको परिचालन र समन्वय प्रवर्धनलाई प्रोत्साहन गर्न सक्नेछ। दफा 16। कार्यविभाजन र कार्य सम्पादन। उपदफा 1। कार्यपालिकाको कार्यविभाजन र कार्य सम्पादन सम्बन्धी व्यवस्था सम्बन्धित कार्यपालिकाले स्वीकृत गरेको नियमावली बमोजिम हुनेछ। उपदफा 2। उपदफा 1 बमोजिमको कार्यविभाजन नियमावलीमा अध्यक्ष तथा प्रमुख, उपाध्यक्ष तथा उपप्रमुख, वडाध्यक्ष र सदस्यको काम, कर्तव्य र अधिकार समेत उल्लेख भएको हुनुपर्नेछ। उपदफा 3। उपदफा 1 बमोजिमको कार्यविभाजन तथा कार्य सम्पादन नियमावली स्वीकृत वा संशोधन भएको मितिले 15 दिनभित्र प्रदेश नेपाल र नेपाल सरकारमा पठाउनु पर्नेछ। उपदफा 4। उपदफा 1 बमोजिमको नियमावलीबाट पदाधिकारीको कार्यविभाजन वा काम, कर्तव्य र अधिकार नतोकिएसम्मको लागि निजको काम, कर्तव्य, अधिकार देहाय बमोजिम हुनेछ। खण्ड क। अध्यक्ष वा प्रमुखको काम, कर्तव्य र अधिकार। अध्यक्ष वा प्रमुखको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। 1. सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने। 2. सभा र कार्यपालिकाको बैठकमा बैठकको कार्यसूची तथा प्रस्ताव पेश गर्ने गराउने। 3. वार्षिक कार्यक्रम तथा बजेट तयार गरी सभामा पेश गर्ने गराउने। सभाको अधिवेशन आह्वान र अन्त्य गर्ने। 5. सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने। 6. कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने। 7. उपाध्यक्ष वा उपप्रमुख, कार्यपालिकाका सदस्य तथा प्रमुख प्रशासकीय अधिकृतलाई काजमा खटाउने। 8. दफा 12 को खण्ड ङ बमोजिम वडा समितिबाट सम्पादन हुने सिफारिस तथा प्रमाणित हुने विषय बाहेक प्रचलित नेपाल कानुन बमोजिम स्थानीय तहबाट गर्नुपर्ने प्रमाणित वा सिफारिस गर्ने। 9. गाउँपालिका तथा नगरपालिकाको चल अचल सम्पत्तिको हेरचाह तथा मर्मत सम्भार गर्ने गराउने र आम्दानी, खर्च, हिसाब र अन्य कागजपत्र सुरक्षित राख्ने राख्न लगाउने। 10. गाउँपालिका तथा नगरपालिकाका समिति, उपसमिति तथा वडा समितिको कामको रेखदेख गर्ने। 11. सार्वजनिक सेवा प्रवाह सम्बन्धी गुनासो व्यवस्थापन गर्ने गराउने। 12. 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने। 13. सभा वा कार्यपालिकाले तोकेको अन्य काम गर्ने। ख. उपाध्यक्ष वा उपप्रमुखको काम, कर्तव्य र अधिकार। उपाध्यक्ष वा उपप्रमुखको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। 1. न्यायिक समितिको संयोजक भई काम कार्य गर्ने। 2. अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार सम्हाल्ने। 3. गैर सरकारी सङ्घ संस्थाको क्रियाकलापको समन्वय गर्ने। 4. उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय गर्ने। 5. योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने। 6. सभा र कार्यपालिकाद्वारा गठित समितिहरूको काममा सहजीकरण र समन्वय गर्ने। 7. 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउने। 8. सभा, कार्यपालिका तथा अध्यक्ष वा प्रमुखले प्रत्यायोजन गरेका वा तोकेका अन्य कार्य गर्ने। खण्ड ग। वडा अध्यक्षको काम, कर्तव्य र अधिकार। वडा अध्यक्षको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। 1. वडा समितिको अध्यक्ष भई कार्य गर्ने। 2. वडा समितिका सदस्यहरूको काममा समन्वय र सहजीकरण गर्ने। 3. वडाको विकास योजना, बजेट तथा कार्यक्रम तयार गर्ने, गर्न लगाउने तथा स्वीकृतिका लागि गाउँपालिका वा नगरपालिकामा पेश गर्ने। 4. वडाबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने गराउने, सोको अनुगमन तथा आवधिक समीक्षा गर्ने गराउने। 5. दफा 12 को खण्ड ङमा उल्लेखित विषयमा सिफारिस तथा प्रमाणित सम्बन्धी कार्य गर्ने। 6. 7 दिनभन्दा बढी समय वडामा अनुपस्थित हुने भएमा वडाको दैनिक प्रशासन तथा सिफारिस सम्बन्धी कार्य गर्न सम्बन्धित वडा समितिको कुनै सदस्यलाई जिम्मेवारी तोकी सोको जानकारी अध्यक्ष वा प्रमुखलाई दिने। 7. कार्यपालिका, सभा वा वडा समितिले तोकेका अन्य कार्य गर्ने। घ। कार्यपालिकाका सदस्यको काम, कर्तव्य र अधिकार। कार्यपालिकाको सदस्यको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। 1. कार्यपालिकाको बैठकमा भाग लिने। 2. अध्यक्ष वा प्रमुखले तोकेको विषयगत क्षेत्रको संयोजक वा प्रमुख भई तोकिएको कार्य गर्ने। 3. 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउने। 4. कार्यपालिकाले तोकेको अन्य कार्य गर्ने। दफा 17 बैठक र निर्णय। उपदफा 1 कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ। उपदफा 2 कार्यपालिकाको बैठकमा कार्यपालिकामा तत्काल कायम रहेका सदस्य संख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। उपदफा 3 कार्यपालिकाको बैठकको निर्णय सर्वसम्मतिबाट हुनेछ। उपदफा 4 उपदफा 3 बमोजिम सर्वसम्मतिबाट निर्णय हुन नसकेमा कार्यपालिकामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमत सदस्यबाट गरेको निर्णय कार्यपालिकाको निर्णय हुनेछ। उपदफा 5 कार्यपालिकाको बैठक तथा निर्णय सम्बन्धी अन्य व्यवस्था संविधानको धारा 218 बमोजिमको नियमावली अनुसार हुनेछ। धारा 18 अधिकार प्रत्यायोजन। उपदफा 1 दफा 18 अधिकार प्रत्यायोजन। उपदफा 1 कार्यपालिकाले आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार अध्यक्ष वा प्रमुख, उपाध्यक्ष वा उपप्रमुख, वडा समितिका सदस्य, आफू अन्तर्गतका समिति, उपसमिति वा प्रमुख प्रशासकीय अधिकृत वा अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। उपदफा 2 अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुखले आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार कुनै सदस्य वा कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। उपदफा 3 वडा समिति वा वडाध्यक्षले आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार वडा समितिका कुनै सदस्य वा कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। हस्त साथीहरू, यसरी हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 अन्तर्गत गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार दफा 11 देखि दफा 18 सम्म सकिएको छ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।